हलिउड र बलिउडमा जसरी हलिउडमा अलिकति प्रहरीको रोललाई
मित्रता होस् त भुवन केसीको
हामी सधैँ प्रहरी इन्सपेक्टर अथवा आइजिपीको रोल यो त बदमासी नै गर्छ युनिफर्मै लागेपछि।
यही मञ्चबाट भन्न चाहन्छु कि यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ,
56वटा फिल्ममा भिलेन खेलेको, 35वटामा त पुलिस इन्सपेक्टर डिएसपी उमेर अनुसार बढ्दै जाँदा आइजीसम्म खेलेको छु। अनि धेरै जसो त्यो नराम्रो नै खेलेको थिएँ।
30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। मित्रता होस् त भुवन केसीको
आइसाबलाई सेन्टरमा राखौँ। ओके, र म नाम सम्मानपूर्वक लिन्छु नेतृत्वमा रहनुभएका newly elected body Film Directors Guild of नेपाललाई यहाँ निम्तो गर्दछु। सबैभन्दा पहिला सदस्य हुनुहुन्छ खमान सिंह पूर्जापुन,
दुईजनाको फोटो खिच्नु है।
सुरेश नेउपाने,
बस भाइ, बसेर खिचेको हँ? ठिक छ, केही छैन, हल्का क्यामेरा।
राज बस्नेत, आइसाबले खाता लगाइदिनुहुन्छ, देवेन्द्र पाण्डे, किशोर भण्डारी, नवीन अवाल, भीषण राई, दीपक ओली।
अर्को छ, यसरी ठिक
चलचित्र निर्देशक समाजको न्युली इलेक्टेड सदस्यहरू पछाडि सहकोषाध्यक्ष श्री हरि सिलवाल, कोषाध्यक्ष समुद्र भट्ट। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म चलचित्र क्षेत्रका सुपरस्टार नायक महानायक राजेश हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसैको उद्घोषणा आज भइरहेको छ। चलचित्रको कर्मीको हिसाबले अत्यन्त नै खुसी लागेको छ। नेपाल चलचित्र टेक्निसियन्सहरूको जुन चलचित्रमा भूमिका हुन्छ त्यसको त मैले बखान गर्नु पर्दैन होला, किनकि उहाँहरूले एउटा अहम भूमिका खेल्नुहुन्छ। चलचित्र क्षेत्र टेक्निसियन बिना एकदमै अधुरो छ। टेक्निसियन बिना चलचित्र सम्भव पनि छैन। त्यसैले टेक्निसियन्सहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र जुन योगदान उहाँहरूले पुर्याउनुहुन्छ चलचित्रको लागि, त्यसको हामी सबैले कदर गर्नुपर्छ। टेक्निसियन्सहरूसँग विशेष गरी मेरो चाहिँ नि सुरुदेखि नै आत्मीयताका साथसाथमा असाध्यै सम्मानजनक चाहिँ सम्बन्ध थियो र त्यही रूपमा चाहिँ नि मैले सम्पूर्ण नेपाली चलचित्र टेक्निसियन्सहरूलाई हेर्ने गरेको छु। र टेक्निसियन्सहरूले जब यो अवार्ड्सको थालनी गर्नुभयो, पहिलो अवार्ड्सको थालनी, त्यस क्रमदेखि नै म प्राविधिक सङ्घसँग चाहिँ नजिकी रहेको छु र प्रत्येक अवार्डमा कुनैमा प्रत्यक्ष भाग लिन नपाए पनि अवार्ड पूर्व र अवार्डको बेलामा कुनै न कुनै हिसाबबाट प्रत्यक्ष या अप्रत्यक्ष हिसाबबाट चाहिँ नि मेरो संलग्नता भइ नै रहेको थियो। कुनै कुनै अवार्डमा प्रत्यक्ष भाग लिन पाइनँ, त्यो अर्कै कुरा हो, समयको कारणले गर्दा या अन्य कुराको कारणले गर्दाखेरि। तर उहाँहरूसँग साथ र हातेमालो चाहिँ मेरो सुरुदेखि नै भइरहेको थियो। मलाई त विशेष गरिकन चाहिँ नि नेफ्टाले जुन भूमिका दिएको छ, उहाँहरूको चाहिँ नि सामिप्यमा रहने, उहाँहरूको कार्यक्रमहरूको लागि चाहिँ नि विभिन्न चरणमा भलाकुसारी गर्ने जुन स्थान उहाँले दिनुभएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आज यही मञ्चबाट पनि भन्न चाहन्छु कि दिनेशजीको फोन म उठाइदिउँ कि नउठाइदिउँ? कि भाषण गर्दैछु भन्नु? यही मञ्चबाट भन्न चाहन्छु कि यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ, यहाँहरू सबैको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। र यो चलचित्र यात्रा, यो 30-32 वर्षको चलचित्र यात्रा चाहिँ यहाँहरूसँगैको हातेमालोको कारणले चाहिँ यो सम्भव भएको छ। त्यसैले यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। धन्यवाद, thank you so much.
अघि तुलसी दाईले भनेको जस्तै नेपालमा जब सुरु सुरुमा हामी चलचित्र गर्थ्यौँ, नेपालमा पनि हाम्रो प्राविधिकहरू हुनुहुन्थ्यो, प्राविधिक साथीहरू हुनुहुन्थ्यो केही, तर थोरै हुनुहुन्थ्यो। हामीले बम्बईमा गएर डबिङ गर्नु पर्थ्यो, डबिङ सुद्धा पनि बम्बईमा गर्नु पर्थ्यो। सारा प्रब्लम्सहरू बम्बईमा हामीले खेप्नु पर्थ्यो, महिनौ दिन बस्नु पर्थ्यो। फिल्म कस्तो बनिएको छ भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। एकैचोटि स्क्रिनमा आएर नेपालमा हामीले हेर्नुपर्ने अवस्था थियो। तर आजको दिनमा नेपाली प्राविधिक साथीहरू यति धेरै मात्रामा हुनुहुन्छ कि हामीले आफ्नै देशमा बसेर आफूले चाहेको क्वालिटीको फिल्महरू हामीले बनाउन सक्ने स्थितिमा आज हामी पुगेका छौँ। यसको लागि म प्राविधिक सङ्घलाई, सबै प्राविधिकहरूलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। यदि प्राविधिक हुनुहुन्न भने हामी कलाकारहरू नेपाली फिल्म इन्डस्ट्री नै रहँदैन। र खास गरिकन नेफ्टाको यो अवार्ड कार्यक्रम चाहिँ सुरुवात नेपाली कलाकारलाई सम्मान गर्नुपर्छ, प्राविधिकहरूलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ भनेर यसको सुरुवात भयो। यसको लागि मेरो भाइ मनोज केसी नेफ्टाकालाई हृदयबाट धन्यवाद दिँदै, सन्तु तामाङलाई धन्यवाद दिँदै, हाम्रो मेरो भाइ पुष्करजीसम्म आज आएको छौँ भने यो नेफ्टाको यो कार्य सधैँ राम्रो होस् र यसै गरी कलाकार र प्राविधिकहरू एक अर्काको पूरक हुँदै नेपाली सिनेमा अगाडि बढोस् भन्न चाहन्छु। Thank you very much.
नवौँ नेफ्टा अवार्ड्समा सरिक हुने अवसर पाएको थिएँ, आमन्त्रण गर्नुभएको थियो। जाँदा जाँदै मेरो परम मित्र दिनेश डिसीले नै उद्घाटन गर्दै हुनुहुन्थ्यो, इन्फर्मल ड्रेसमै आउनु भएको छ भनेर। त्यसकारण आज फर्मल ड्रेसमा नेपालमा भएको हुनाले तपाईँहरू सामु उपस्थिति पनि म पाएको छु। मलाई सम्झना छ, किनभने त्यो राष्ट्रको होनहार, त्यसमा पनि मैले धेरै स्टुडियोज घुम्ने अवसर त पाएको छैन, तर लस एन्जलसको युनिभर्सल स्टुडियो जाँदाखेरि मलाई आज सम्झना आइरहेछ। हाम्रा कलाकारहरू होनहार हुनुहुन्छ, अदम्य साहस, क्षमता प्रदर्शन गर्ने सबैसँग त्यो क्षमता छ, त्यो कलाकारिता छ, त्यो दम छ। तर यो सबै कुरालाई संयोजन गर्ने, सबै कुरालाई असाध्यै राम्रोसँग प्रस्तुत गर्ने चाहिँ जो आज पुरस्कृत हुँदै हुनुहुन्छ, जो आज यहाँहरूकै लागि जो फिल्म अवार्ड्स भनेर राखिएको छ, जुन टेक्निकल पार्टमा र टेक्निसियन्सहरू हुनुहुन्छ, तपाईँहरूको अत्यन्त ठुलो हात छ। त्यो युनिभर्सल स्टुडियोजमा जाँदाखेरि नि तपाईँहरू जस्तै त्यो स्किलले गर्दाखेरि आखिर मानव त हामी त्यही नै हौँ। हाम्रा सुपरस्टारहरू जो जो हुनुहुन्छ यहाँ, राजेश हमालदेखि लिएर भुवन केसीदेखि लिएर कृष्णजीदेखि लिएर यहाँ दाई हुनुहुन्छ, फेरि मेरो अग्रज, यहाँ दिदी हुनुहुन्छ। मलाई लाग्छ यो करिब करिब अक्रस the globe कलाकारिता भने करिब करिब त्यही नै हो, बुझ्ने नै एउटा कला स्रष्टा हो। तर यसलाई कसरी अझ परिष्कृत बनाएर राम्रो बनाउने भन्ने तपाईँहरूको हातमा छ। तपाईँहरूको स्किलले नै हो त्यो चाहिँ फिल्महरू मलाई लाग्छ अत्यन्त राम्रो बन्ने जस्तो मेरो बुझाइ छ सायद म यसमा। त्यसकारण तपाईँहरूलाई जुन यो सम्मान गरिराखेको छ, यो सामान्य कुरो हो जस्तो मलाई लाग्दैन। प्रयास, अत्यन्त प्रयासहरू भए विगतमा, यहीँ मात्र नभएर बाहिर पनि लगियो, बाहिर पनि अर्गनाइज गरियो। त्यहाँ विभिन्न चाहिँ बाधा अडचनहरूको सामु पनि तपाईँले जुन एउटा आजसम्म 10th film award आज आइराख्दा आज काठमाडौँमै सुरुवात गर्दै हुन्छ, मलाई लाग्छ यो अर्को फेरि किन यहीँ गर्नु पनि चाहिन्छ, गर्नुपर्ने हुन्छ। किनभने बाहिर विदेश मात्र जाने भन्दा यहाँको फेरि जुन सहभागिता हुन्छ त्यसमा नि कमी हुन्छ र सक्ने मात्र जान सक्ने हुन्छ कि तपाईँले आमन्त्रण गर्नु पर्यो हामी जस्तोलाई। त्यसले गर्दाखेरि यो जुन गरिरहनु भएको छ मलाई यो धेरै ठुलो काम हो। यहाँहरू जो आज पुरस्कृत हुनुभयो उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र यो सुरुवात जसले गर्नुभयो मलाई लाग्छ अत्यन्तै राम्रो।
काम सुरुवात गर्नुभएको छ। सम्भवतः नेपाल यो फिल्म क्षेत्रको टेक्निसियनहरूलाई अवार्डिङ गर्ने चाहिँ यो पहिलो नै हो जस्तो मलाई लाग्छ, जहाँसम्म मेरो नलेजमा छ। यदि म गलत भयो भने फेरि सच्याइदिनु होला। र धेरै नभनिकन एउटा कुरो चाहिँ राख्न चाहन्छु, किनभने आज प्रहरी महानिरीक्षक सङ्गठन प्रमुखको हैसियतले म यहाँहरू समक्ष उभिरहँदा तपाईँहरूले बन्ने फिल्मको सन्दर्भमा पनि हलिउड र बलिउडमा जसरी हलिउडमा अलिकति प्रहरीको रोललाई सकारात्मक ढङ्गले परिष्कृत रूपले अगाडि सारिन्छ कि कप्स भनिसकेपछि अपराधी काँप्नु पर्यो, डराउनु पर्यो, भागेकोलाई नै समात्न सक्ने हुनु पर्यो र त्यो समाजमा सकारात्मक सोचको विकास गर्नका लागि यहाँहरूको अत्यन्त ठुलो भूमिका हुन्छ। मैले व्यक्तिगत रूपमा मात्रै होइन, साङ्गठनिक रूपमा पनि विश्वास व्यक्त गर्न चाहन्छु। हामी सधैँ प्रहरी इन्सपेक्टरको अथवा आइजिपीको रोल यो त बदमासी नै गर्छ, युनिफर्मै लागेपछि अथवा केही क्षणका लागि रमाउनका लागि मात्र यो युनिफर्मको नभइकन यसले साँच्चीकै समाजमा सकारात्मक सोच विकास गर्नका लागि, नेपाललाई समृद्ध बनाउनका लागि सबैभन्दा ठुलो यदि सशक्त माध्यम कोही छ भने त्यो कलाकारिता हो। र त्यसमा पनि नेपालका मूर्धन्य यो जुन संस्थामा तपाईँ लाग्नुभएका यो मलाई लाग्छ फिल्म सेक्टर नै हो भन्ने मलाई लाग्दछ। यसमा तपाईँहरूले आगामी दिनहरूमा समसामयिक विषयवस्तुहरूमा र नेपाल प्रहरीले, किनकि हाम्रै प्रहरी हो नेपाल प्रहरीले गरेका आलोचनात्मक पनि हुनसक्छ, किनभने समाजलाई हामीलाई परिष्कृत बनाउनै पर्छ, हामीलाई यदि त्यहाँ गलत छन् भने सुधार्नै पर्छ, त्यसको अर्को विकल्प पनि छैन। तर यदि राम्रा विषयवस्तुहरू आएछन् भने यहाँहरूबाट त्यो सम्प्रेषण भइदियो भने यो साँच्चीकै एउटा अगाडि बढ्छ र यो दुनियाँले पनि समाजमा अपराधिक क्रियाकलापहरूलाई, किनभने यो युनिफर्म देख्न साथै त्यो वातावरण सिर्जित होस् र सम्पूर्ण नागरिकहरूले अत्यन्त प्लिज अनुभव गरोस्, अनुभूति होस् कि प्रहरी आउँदा हाम्रै प्रहरी हो भन्ने, हामीसँगै छ, यो हाम्रा लागि हो भन्ने यो खालको जुन बुझाइ यहाँ सम्प्रेषण पनि गरिदिनु हुन यो यसै अवसरमा मैले यो समसामयिक भनेर त्यहाँ फेरि शब्द राखेको छु। यहाँ चलिरहेका विषयवस्तुहरूलाई, राम्रा रचनात्मक विषयवस्तुहरूलाई अगाडि बढाइदिनु हुनेछ भन्ने पनि हार्दिक अनुरोध व्यक्त गर्दै यहाँहरूको साथमा, किनभने मैले एउटा सामुदायिक प्रहरी साझेदारी भन्ने एउटा कार्यक्रम मैले नवीनतम अवधारणाको रूपमा लगाइएको हो, विकसित मात्र होइन भन्ने यहाँहरू समक्ष राख्छु। किनकि यसमा धेरै सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ र विशेषतः नेपाललाई सुरक्षित बनाई, राष्ट्रलाई सुरक्षित बनाई, समाज सुरक्षित बनाई हाम्रा विकास निर्माणका गतिविधिहरू सञ्चालन गरे। हाम्रो यो सबै नै मलाई लाग्छ बलिउड र हलिउडका कुनै कलाकारहरू आउँदा पुरै राष्ट्र नै झुम्मिन्छ, हाम्रा कलाकारहरू आउँदा पुरा राष्ट्र नै झुम्मिन्छ। यहाँहरूले दिनुभएको सन्देशले सम्पूर्ण नागरिकलाई नै प्रभावित बनाउँछ, त्यो यहाँहरूसँग दम छ। त्यसका लागि आजको दिनबाट पनि त्यसतर्फ अझ बढी यहाँहरूले हृदयङ्गम गरेर अगाडि बढिदिनुहुनेछ र हामीसँगै नेपाल प्रहरी सङ्गठनको तर्फबाट, राज्यको तर्फबाट यहाँहरूलाई पर्ने केही बिचमा हामी इन्टरेक्सन गरेका थियौँ, केही गर्नुपर्ने अवस्थाको अवस्थामा केही बिचमा आएका थिए। मैले यो समय सानो एउटा राखेर बिदा हुन्छु, किनभने धेरै समय म पनि लिन चाहन्न। कतिपय विषयवस्तुहरू सुटिङको सन्दर्भमा यहाँहरूको नेपाल प्रहरीले एउटा कन्ट्रिब्युट गर्ने सन्दर्भमा, यहाँलाई सहजता बनाउने सन्दर्भमा, यहाँहरूका सुरक्षाको प्रबन्धमा, यहाँहरूलाई आइपर्ने कुनै पनि त्यस्ता व्यवधान अथवा हामीले गर्न सहयोग गर्ने कुन कुन एरियाजहरूमा गर्न सकिन्छ, त्यसका लागि खुल्ला चाहिँ दिल राखेर यहाँहरू पनि आउनुहोस् र त्यसमा हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ। यो आजकै दिनमा यो फिल्म अवार्ड्सको सन्दर्भमा विशेष गरेर अझ यो टेक्निसियन साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, त्यस्तो किसिमको हामीबाट केही छ भने बिल्कुल हाम्रो तर्फबाट यहाँहरूलाई प्रदान हुनेछ भन्ने पनि विश्वास यहाँले लिइदिनुहुन्छ भन्ने व्यक्त गर्दै, मेरो विश्वास व्यक्त गर्दै पुनः मलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गरेर नेपाल प्रहरी सङ्गठनलाई नै सङ्गठनकै तर्फमा यहाँले जुन अगाध एउटा विश्वास र देखाएको हो जस्तो पनि मैले अनुभूति गरिरहेको छु। यसका लागि पुनः आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। यहाँ सबैको भलो होस्।
विशेष गरेर आज टेक्निसियन साथीहरूको त त्यो युनिभर्सल स्टुडियो त जाने भने अब स्टुडियो पनि बन्नु त पऱ्यो, यहाँ के के छन् सबै कुराहरू त्यो त छँदैछ, तर यहाँले त्यसतर्फ अझ अग्रसर बन्नुहोस् भन्ने व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईहरुकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।